नबोक्ने? राजाले त चुनाव हुँदैन भनिसक्नुभयो, मलाई थुन्ने ठाउँमा मैले श्रीमानलाई पनि भने, राजाले पनि चुनाव गर्नु हुँदैन भनेर भन्नुभयो राजेशी शैलीमा। मलाई ल्याएर चुनाव गर्नु हुँदैन भन्दा थुन्नुभयो होइन? राजालाई पनि ल्याएर थुनौँ। दम छ ओमप्रकाश अर्याल, दम छ सुशीला कार्की, अनि दम छ त्यो यहाँ काठमाडौँको सिडिओ छ नि, त्यो काठमाडौँको सिडिओ, अनि त्यो निर्वाचन आयुक्तको दम छ। राजाका अगाडि बाबाको दही भन्छन्। र एउटा कुरो, अब राजाले पनि हिम्मत गर्नुपर्छ। मैले सुनेको राजा पनि अब बाटोमा निस्किने कुरा सुनेको छु। राजा बाटोमा निस्किँदाखेरि नि विदेशी सेना आयो भनेर आएर रोक्यो भने मात्रै हो, नभए नेपालको सेना, नेपालका पुलिस र नेपाली जनताले दरबारभित्र लगेर हालेर सलामी ठोक्नुपर्छ, सलामी ठोक्नुपर्छ। फेरि पनि नमस्कार छ। अब यो सरकार, यो नागरिक सरकार भनियो, नागरिक सरकार कस्तो रहेछ? पहिला बरु दलहरूले चलाएको सरकारमा हप्ता हप्ता दिनमा पक्रिँदै थियो, अहिले नागरिकले चलाएको नागरिकको सरकार भनिएको छ। यो सरकारले अहिले चुनावको विषयमा केही बोल्यो कि पक्रेर ल्याएर थुनिहाल्ने, पक्रेर ल्याएर थुनिहाल्ने। यहाँभित्र अहिले धेरैजना छन् हिरासतमा, यहाँ मात्रै होइन, नेपालभरिका प्रहरी हिरासतमा अभद्र व्यवहार भनौँ, शान्ति विरुद्धको खलबल भनौँ, ल्यायो थुनिहाल्यो। त्यही उसमा मलाई एउटै पत्रमा मलाई पहिला पोखराबाट पक्राउ गरियो, त्यस पछाडि अस्ति दक्षिणकालीको चाल्ना खेलबाट पक्राउ गरियो, त्यस पछाडि अस्ति राति 10 बजी घरबाटै ल्याइयो। कुरा के हो भन्दाखेरि निर्वाचन आयोगले के भनेको छ भन्दाखेरि फलानु दुर्गा प्रसाईलाई कारवाही गरेर यहाँ जानकारी गराउनु भनेर निर्वाचन आयोगले जुन पत्र पठायो, के कुरामा भनेर भन्दाखेरि हामीले हाम्रो व्यक्तिगत स्वतन्त्रताको कुरा गरेको नि त होइन। र मैले विगत 3 वर्ष 4 वर्ष भयो, 79 साल फागुन 1 गतेदेखि मैले राजाको हातबाट दियो बालेर उठाएको कुरा त एउटै हो नि त होइन। मैले यो देश एउटा यस्तो देश हो, मैले आज सम्झेँ, त्रिभुवन युनिभर्सिटी बनाउँदाखेरि राजा महेन्द्रले आफ्नो श्रीमतीको रानीको गहना बेचेर त्रिभुवन युनिभर्सिटी बनाएको हो नि त। त्यो कुरा सम्झिनुपर्छ हामीले। आज हामीले त्यस्ता राजाहरूलाई, त्यस्तो राजपरिवारलाई हटाएर चाहिँ गणतन्त्र ल्याएर के पायौँ, के पायौँ हामीले? तपाईँहरू यो नगरौँ न एकछिन, के पायौँ भन्ने कुरोको चाहिँ म प्रश्न गराउन चाहन्छु। र अर्को कुरो के छ भन्दाखेरि मलाई कतिपल्ट पक्रिन्छ, यो साल 13 पल्ट भयो, मुद्दाको इस्यु नै छैन। मुद्दा के हो भन्दाखेरि आपराधिक उपद्रव। सिडिओ, निर्वाचन आयोगले सिडिओलाई पठाउने, सिडिओ खुरुखुरु लेख्ने, सबै डिपी स्टेटले चलाएका मान्छेहरू छन् यहाँ, देश जम्मै सकियो। र मैले हिजो सर्वोच्च अदालतमा बहसको क्रममा मैले श्रीमानहरूसँग भने, श्रीमान 2046 सालमा आन्दोलन भयो, जनआन्दोलन भयो, 8-9 जना मान्छे मरे, 8-9 जना मान्छे मर्दाखेरि पञ्चायत ढल्यो, बौद्ध दल आयो। 2062-63मा जनआन्दोलन भयो, 26 जना मान्छे मरे, गणतन्त्र आयो होइन। बिचमा 17,500 मराए प्रचण्डले, गणतन्त्र आयो। भनेपछि 82मा 75 जना बच्चाहरू मरे 82 सालमा। सिंहदरबार जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक केन्द्र सिंहदरबार, जनताको कानुन बनाउने संसद भवन, जनताको आशा र भरोसाको विश्वास रहेको पुलिस हेडक्वार्टरदेखि सारा नेपालभरिका चाहिँ पुलिस हेडक्वार्टरदेखि लिएर गाविस चौकी, स्वास्थ्य चौकी सबै डढे। त्यसले के गर्यो त? के परिवर्तन ल्यायो? के परिवर्तन ल्यायो? मैले प्रश्न त्यो गरेँ। भनेपछि त 84को चुनाव 82मा गराउनकै लागि सिंहदरबार र सर्वोच्चमा आगो लगाएको हो कि के हो त? यो कुरो स्पष्ट नभइकन किन तपाईँहरू चुनावमा धेर बल गर्नुहुन्छ र यो चुनाव के को लागि हो भन्ने कुरो मैले उठाएँ। उठाएपछि उहाँहरू पनि नतमस्तक भएर सुन्ने। र मलाई सर्वप्रथम त म के भन्छु भने सर्वोच्चबाट मलाई हिजो छोड्ने काम भयो। न्यायालय जल्यो तर न्यायालय मरेको छैन भन्ने चाहिँ मलाई विश्वास थियो, तर न्यायालय पनि धर्म राखेको रहेछ। किनभने हिजो मलाई छोडेको हिजै जानु पर्दैन नि, घुमाउरो बाटोबाट आजसम्म लगाइयो। भनेपछि न्यायालय पनि धर्म रहेछ। भनेपछि म सर्वोच्चका माननीय न्यायाधीशहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू खुट्टा टेक्नुहोस्। र मैले हिजो बहसकै क्रममा पनि के भनेको थिएँ भने सबै नेपालीहरू त भात खाएर बाँच्ने जिउँदो लास रहेछन्, बोल्ने मान्छे नै रहन्छ यहाँ, बोल्दाखेरि थुनिनु पर्ने। मैले यही कुरा गरेँ। खोइ त कसै न कसैले त आवाज उठाउनु पर्यो नि।
भनेर मैले पटक पटक यही कुरा भन्दै आएँ। आज सिंहदरबार जस्तो, सर्वोच्च अदालत जस्तो, संसद भवन जस्ता देशभरिका त्यस्ता सम्पदामा आगो लाग्दाखेरि कोही पनि नबल्ने। र म आज नेपाली सेनाको हेडक्वार्टरको अगाडि छु।